Hello hello everyone, सबैजना सन्चै हुनुहुन्छ होला होइन? आज म पनि सन्चै छु। जस मेरो चाहिँ आज अफ हो, डे अफ मेरो। अनि जस्ट भनौँ न अहिले मालेको टाइम बेलुका, बेलुकी टाइममा 9 बजे 10 मिनट भयो, 9 बजे 10 मिनट भयो बेलुकीको। अनि यसरी सधैँ नै म लाइभ आइरहेको छु भने आज पनि आइरहेको छु होइन, मेरो बिजनेस पेजबाट चाहिँ होइन। जो जसले मलाई सधैँ हेरिराख्नुपर्छ, चिन्नुहुन्छ, जो जसले आज नयाँ हुनुहुन्छ उहाँलाई पनि म अब चिनाउँदैछु म को हो र भन्ने होइन, नयाँ अडियन्सलाई चाहिँ। अनि यो आज सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले अब एउटा मेरो चाहिँ अब होइन अब छोटो परिचय दिन्छु। नमस्कार सबैजनालाई, म दिनेश खटवाल, म ओरिजिनली नेपालबाट, अहिले चाहिँ म माल्दिभ्समा काम गरिरहेको छु भने चाहिँ विगत 16 वर्ष भइसकेको छ म यो माल्दिभ्समा काम गरेको होइन। सधैँ यसरी नै मैले अब भनिरहेको हुन्छु सधैँ मेरो यो लाइफमा आएर चाहिँ होइन। अनि त्यसपछि भनेको चाहिँ आज चाहिँ भनौँ न यसरी यो मेरो बेलुकीको टाइम कसरी भयो भन्दाखेरि अब ड्युटी अनुसार टाइम अनुसार होइन चेन्ज हुन्छ आफ्नो काम गर्नलाई चाहिँ लाइफमा आउनु यसरी। कतिपय म बिहानै आउँछु, त्यो बिहानै भनेको 3 बजी र 4 बजी होइन बिहान आउँछु, त्यो भने आफ्नो काम सकाएर चाहिँ म आउँथेँ त्यसरी। भनेपछि आज मेरो त्यो 2 दिन त मेरो नाइट सिफ्ट थिएर चाहिँ अनि आज मेरो छुट्टी हो है। छुट्टीको टाइमले गर्दा चाहिँ म चाहिँ अहिले आफ्नो समयमा अहिले खानासाना खाएर अहिले बसेर यसरी लाइभमा आएर छु। भनेपछि सबैलाई एकमुष्टमा welcome छ, स्वागत छ मेरो लाइभमा। सधैँ आएर यसरी हेरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ होइन सबैजनाले। अनि जो जसले अहिले आएर हेर्नुभएको छैन भनेपछि उहाँहरूको टाइम अनुसार टाइम जोन होइन, कोही काममा हुनुहुन्छ भने कोही अब भनौँ न अब आफ्नो रेस्ट गरिराख्नु भएको छ, त्यसरी समयअनुसार नमिलेर चाहिँ उहाँहरूले चाहिँ अहिले लाइभमा आउनु मिलेको छैन होइन, मेरो लाइभमा यसरी हेरिदिनु भएको छैन भने ठिकै छ, धन्यवाद। जो जसले पनि अहिले हेरिराख्नुपर्छ, जो जसले भरे अब हेर्नुहुन्छ पनि उहाँहरूलाई एकदमै मेरो हृदयबाट चाहिँ धन्यवाद छ हजुरलाई है सबैजनालाई। ल आज सुरु गरौँ न त अब मेरो यो डिजिटल जर्नीको बारेमा, डिजिटल लाइफको बारेमा, डिजिटल अनलाइन बिजनेसको बारेमा होइन हजुरलाई सबै म आज सेयर गर्दैछु। म यहाँ किन आएको र म यो के को लागि आएको, यो बिजनेसमा मैले किन जोइन गरेको हजुरलाई म सुनाउँदैछु आज चाहिँ। अब म अब मेरो परिचय दिएँ अहिले होइन हजुरलाई। मैले चाहिँ किन आएको यहाँ बिजनेसमा भन्दाखेरि चाहिँ मैले यो डिजिटल अनलाइन बिजनेस चाहिँ गर्छु भनेको थिइनँ। मैले चाहिँ पहिला जब मैले हेर्दाखेरि चाहिँ मैले काम गर्दा पनि मैले चाहिँ के सोचेँ भने भोलि पर्सि मैले घरमा गएर चाहिँ म आफ्नो एउटा अनलाइन बिजनेस गर्नुलाई चाहिँ केही हेरौँ न एउटा प्लेटफर्म कसरी कहाँबाट हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ मैले के भयो भन्दाखेरि मैले एउटा भिडियोमा मार्फत एउटा रिल होइन पोस्टबाट चाहिँ मैले हेरेको है, त्यहाँ भेटाएँ। अनि मैले रिसर्च गरेँ। त्यो रिसर्च गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ मैले सुरुमा चाहिँ मैले हेरेँ हेरेँ, किनभने यो बिजनेस भन्दाखेरि यो डिजिटल अनलाइन बिजनेस चाहिँ हजुरको यो 51 वर्ष भइसक्यो, तर मैले यो जोइन गरेको भन्दाखेरि चाहिँ हजुरलाई के भन्छु म आज 15 महिना सुरु भयो मेरो जोइन भएको, तर मैले 2 वर्ष अगाडि थाहा पाएको यो बिजनेस कस्तो हो होइन। अनि रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो कस्तो के रहेछ भने चाहिँ यो एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने रह्यो है। पहिला भनेको एट्र्याक्सन मार्केटिङ कस्तो भन्ने मलाई त्यो थाहा पनि थिएन, एट्र्याक्सन मार्केटिङ भन्ने के हो होइन। त बुझ्दा बुझ्दाखेरि चाहिँ मैले सोधेँ होइन, सोधेर चाहिँ मैले किनभने त्यसमा चाहिँ मैले हजुरलाई के भन्छु भन्दाखेरि एकजना दाई मार्फत हो, मैले उहाँबाट चाहिँ अब यसरी सुरु गरेको भन्दाखेरि चाहिँ मैले उहाँको भिडियो हेरेर बुझेँ। अनि कुनै पनि सामानहरू प्रडक्टहरू पनि बेच्नु नपर्ने अरे होइन, एउटा एट्र्याक्सन मार्केटिङ गर्नुपर्ने भन्नुहुन्थ्यो दाइले। किन जहाँबाट पनि भाइ तिमी अब जस्तो अहिले दाइ, अब दाइले के भन्नुभयो मलाई चाहिँ अब फुल टाइम जब गर्दा पनि केही छैन, 2 बाट 3 घन्टा मात्रै दिनुपर्ने यो काममा चाहिँ, तर कन्सिस्टेन्सी जानु पऱ्यो, कन्टिन्यू गर्नुहोस् काम, त्यसरी गर्ने गर्ने भन्नुभयो। त्यसपछि ल अनि त्यसपछि मैले के भन्दाखेरि सेकेन्ड स्टेपमा होइन त्यो भयो, मैले जोइन गरेँ। तर फर्स्ट स्टेपमा चाहिँ मैले यसरी उहाँको जस्तो कि अब भनौँ न यो के अरे वेबसाइटमा चाहिँ पहिला है, पहिला स्टेप भनेको वेबसाइट, जस्तो मेरो वेबसाइट पनि अगाडिपट्टि स्क्रिनमा छ, त्यसरी नै त्यो स्क्रिनमा चाहिँ गएर हजुरले नाम र इमेल चाहिँ राख्नुपर्छ। त्यसपछि त्यो भिडियो आउँछ पहिलो, अनि त्यो भिडियो हेर्ने है, त्यो भिडियो हेरेपछि त्यसरी रिसर्च गर्ने कस्तो के रहेछ भनेर होइन, इङ्ग्लिसमा आउँछ है, अब कति कुराहरू भाषामा हिन्दीमा पनि छ, के केमा छ, अहिले धेरै छ। अनि त्यसरी बुझ्दाखेरि मैले त्यो बुझेँ, पहिलो स्टेप चाहिँ गरेँ। अनि त्यसपछि भनेको सेकेन्ड स्टेप कस्तो छ भने हजुरलाई चाहिँ $149 है, $149।
भनेको अहिले कति हुन्छ भने 20-22 हजार होला नेपाली, होइन? त्यो $149 पे गरेपछि हजुरले चाहिँ एक महिनाभरिमा चाहिँ, त्यो सेकेन्ड हो, त्यो सेकेन्ड स्टेप हो। $149 दिएपछि, किनभने त्यतिखेर चाहिँ अलिक कम थियो, अहिले डलर रेटले गर्दाखेरि अलिक माथि छ, होइन? अहिले 20-22 हजार कति पुग्छ होला अहिले, मेबी 149 भनेको लगभग 25,000 कति पुग्छ होला, समथिङ त्यस्तै हो। अहिलेको रेटमा चाहिँ म भन्छु है हजुरलाई कति पुग्छ भने, पहिला त कम थियो, 17-18 हजार होला। अहिले चाहिँ भनेको चाहिँ $149 भने 150ले गरौँ, 150मा चाहिँ 22,350। यो 22,350 मैले दिएँ, होइन, सेकेन्ड स्टेपमा मैले दिएँ, तिरेँ, ओके। त्यसपछि मैले के गरेँ भन्दाखेरि त्यो दिएपछि त्यहाँ धेरै भिडियो भन्दाखेरि सात आठवटा भिडियो आउँछ है त्यो चाहिँ। अनि त्यसपछि महिनाभरिमा हजुरले बुझ्दै बुझ्दै जानुहोस्। त्यो जस्तो 22,350 अहिले तिर्नुभयो नेपालीमा, होइन, डलर चाहिँ 149 दिनु पऱ्यो। यदि हजुरले त्यो हेरेर हेरेर अब इन्ट्रेस्टेड हुनु भएन भने यो $149 दिएर पनि 22,350 कति नेपाली हुन्छ, होइन, त्यसलाई चाहिँ हजुरले एक महिनाभित्रमा हजुरले त्यो पैसा हजुरले यदि इन्ट्रेस्टेड हुनु भएन, एक महिना अगाडि नै 25-26 दिन हेरेर चाहिँ मलाई इन्ट्रेस्ट छैन, मलाई ब्याक गरिदिनुहोस् भन्दा हुन्छ। यदि हजुर त्यसपछि कन्टिन्यू जानुहुन्छ भने त्यो पैसा दिँदा केही फरक पर्दैन है। त्यो भने सेकेन्ड स्टेप हो। अनि त्यसरी मैले त्यो पनि दिएँ। अनि गरेँ गर्दै हेर्दाखेरि एकदमै राम्रो लाग्यो, त्यो भयो। जहाँ पनि गर्नु मिल्यो, त्यो एउटा कुरा हो। अनि थर्डमा चाहिँ के छ भने हजुरको लगानी हुन्छ है, इन्भेस्टमेन्ट। त्यो सेकेन्डमा चाहिँ ओके फाइनल गर्नुभयो भने त्यो पैसा फिर्ता हुँदैन त्यो। यदि हजुरले त्यो $149 दिएको चाहिँ 22,350 त्यो फिर्ता हुन्छ। हजुरले अब चाहनुहुन्न भने इन्ट्रेस्ट छैन, त्यो एक महिना अगाडि भन्नुपर्छ हामीले, होइन, फिर्ता हुन्छ। कुनै हजुरलाई पैसा चार्जहरू लाग्दैन, आउँदा जाँदा काट्दैन कि तपाईँको जति छ पैसा त्यति फिर्ता हुन्छ। यदि हजुरले इन्ट्रेस्टेड भएर चाहिँ अगाडि जानुहुन्छ भने थर्डमा चाहिँ त्यो फाइनल हो। त्यो फाइनलमा चाहिँ हजुर इन्भेस्टमेन्ट भनेको कतिबाट गर्नुहुन्छ, के छ, त्यो कोचबाट थाहा हुन्छ सबै कुराहरू, होइन। त्यसरी हो, म पनि त्यसरी गरेर गरेँ। त्यो पनि जहाँबाट, जुनै कुनाबाट, जुनै संसारबाट गर्नु मिल्ने कि एउटा इन्टरनेट भयो, इन्टरनेट त अहिले सबैले घरमा हुन्छ, चाहे विदेशमा जहीँ पनि हुन्छ वाइफाईहरू, होइन, त्यो भयो। अर्को कुरा ल्यापटप। अनि यो ल्यापटपमा चाहिँ के छ भने हामी त्यो जोइन गरिसकेपछि त्यहाँ यो भिडियो बेस, होइन, अनुसार ट्रेनिङ हुन्छ नि त, त्यहाँ त्यो पस्नुपर्छ, त्यहाँबाट सबै कुरा हुन्छ, यो कसरी गर्ने, यो कसरी अगाडि बढिन्छ सिक्दै सिक्दै, होइन, सिक्नुलाई त्यो सेटअप सेटिङको लागि सबै हुन्छ यो ल्यापटप, त्यसको लागि ल्यापटप चाहिँदो रहेछ। अनि थर्ड कुरा चाहिँ यो मोबाइल, यो मोबाइल भनेको हजुरले जस्तो भनौँ न, यहीँ अब हजुर चाहे काम गर्दै हुनुहुन्छ के छैन, जो जुनै बेला पनि ल्यापटप त बोकिँदैन नि त, होइन, मोबाइल त 24 आवर्स हुन्छ हामीसँग मोबाइल, सुत्दा पनि मोबाइल हुन्छ, होइन। यो मोबाइलमा चाहिँ हामीले के गर्छौँ भने जति कुराहरू भिडियोहरू, रिलहरू के भनौँ न, मेलहरू आउँछ, जे पनि रन भइरहेको हुन्छ, 24/7 बिजनेस पनि रन भइरहेको छ, त्यो चेक गर्नु मिल्छ। त्यसपछि भनेको हजुरले पोस्ट गर्नु मिल्यो, हजुरले एडिट गर्नु मिल्यो, भिडियोहरू सबै कुरो क्या यहीँ मोबाइलबाट सबै कुरा चाहिँ जानकारी आउँछ तपाईँले त्यस्तो। त्यसपछि यो स्मार्टफोन चाहिन्छ एउटा, त्यति हो। तिनवटा चिज भएपछि हजुरले जुनै कुनाबाट जहाँबाट भयो भने हजुरले सुरु गर्न सक्नुहुन्छ। यसको फाइदा छ, किनभने मैले अहिलेलाई मात्रै होइन, हेर्नुहोस्, जति पनि म सधैँ आएर भनिरहेको छु, मैले सेयर गरिरहेको छु, होइन, यहाँ हजुरहरूलाई कसैलाई फोर्स त छैन, होइन, जोइन गर्नुपर्छ भन्ने छैन, तर यसमा यो बिजनेस, यो डिजिटल अनलाइन बिजनेसमा चाहिँ एकदम के अरे भविष्य छ है, हामीले दिएको छ। किनभने हामीले चाहिँ 18 वर्ष पुग्नुपर्छ उमेर चाहिँ, 18 वर्ष पुगेपछि त्यसको माथिको जसले पनि गर्नु सक्नुहुन्छ, होइन। किनभने त्यो 18 वर्ष चाहिँ हामीले एउटा आइडी, एउटा लाइसेन्स पाउनुको लागि चाहिँ हामीलाई त्यो चाहिँ अनिवार्य 18 वर्ष पुग्नुको कारण त्यो हो है। अनि त्यसपछि त्यसरी गर्ने हो। अनि भनेपछि मैले चाहिँ यहाँ मात्रै होइन नि त, जागिर त अब केही होइन, आज भोलि पर्सि थाहा छैन। तर पनि आफ्नो यो रिटायरमेन्ट प्लानमा, होइन, मैले अब घरबाट पनि गर्नु सकेँ नि त, अब सिकेँ, तपाईँको म अगाडि भइरहेको छु, म राम्रो भइरहेको छु। म त हिजो अस्ति भर्खर जोइन भएको जस्तो लाग्थ्यो यो बिजनेसमा, यो डिजिटल अनलाइन बिजनेसमा। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, 15 महिना भइसक्यो, टाइम जान्छ क्या, टाइम छ, भोलि भोलि पर्सि होइन, एक्सन चाहिँ लिनुपर्छ। यो जोइन जबसम्म हजुरले एक्सन लिनुहुन्न यो बिजनेसमा आएर चाहिँ, त्यही भएर चाहिँ हजुर अगाडि बढ्नु सक्नुहुन्न। सोचेर हुँदैन मात्रै होइन, गर्नुपर्छ, पस्नु पर्यो, हेर्नुहोस् बुझेर। तपाईँको आज भनौँ डलरलाई चाहिँ $149 ओन्ली, होइन, तर पनि 22,300, यो 22,350ले चाहिँ हजुरको भाग्य पनि चम्किन्छ क्या, होइन। एउटा लक, लक होइन, तर लकभन्दा त मैले के भन्छु भन्दाखेरि यसमा हामीले सेभ गर्नुहोस् पैसा, होइन, त्यो अलिकति 1-2 महिना पनि अहिले नै पस्नुपर्छ भन्ने छैन। त्यो ट्रायल गर्नु, त्यो हेर्नु लागि चाहिँ त्यो $149 चाहिँ 22,350 केही कुराहरूले चाहिँ कम गर्नुहोस्, होइन, हजुरले बचाउनु न पैसा। यदि हजुरको आफ्नो फाइदा हो भने यो एउटा लाइफ चेन्ज गराउँछ यो हजुरको यो भनौँ न $149ले चाहिँ भन्दा नेपाली रुपियाँ पिछले कति 22,350, होइन। यति सोच्नुभयो भने त हजुरको भविष्य छ नि। हामी कति सधैँभरि अरूको अन्डरमा काम गर्ने, हेर्नुहोस् त, होइन।
त सिकौँ न, सेकेन्ड अप्सन है, घरबाट गरौँ। किन हामीले गर्दै गरेपछि भोलि पनि हाम्रो बाबु नानीहरू बढ्दै गर्छ होइन, पढ्दैछ उनीहरू होइन। जस्तो हामीले कति स्ट्रगल गए घाममा, म अहिले 32 डिग्रीको घाममा हेर्नुहोस् न, पानी न घाम काम गरेर पनि त्यो भएन, त्यो भएन, त्यस्तो भएन, यस्तो भएन, उस्तो भएन है। जति गरेर त गरिरहेको छ काम त होइन, हामीलाई पनि डर लाग्छ नि त काम गर्नु आएको हामी होइन, एउटा फ्युचर फ्यामिलीको सबैले। त्यसरी म के भन्छु भने त्यही भएर दाजुभाइ दिदीबहिनीहरू जो जसले मेरो आज यो लाइभ हेर्नुहोस्, हेर्नुहोस्, हजुरले अवश्य एक्सन लिनुहोस्। त्यो $149 भनेको केही पनि होइन, सेभ गर्नुहोस्। त्यो पैसा हजुरले एउटा रेस्टुरेन्टमा जानुहोस्, तपाईँलाई पुग्छ त्यो 20-22 हजारले, 22,350ले एउटा कुरो भन्नुहोस् त। त्यो अनुसारले अहिले कति महँगो छ होइन, कहाँ छ अहिले जमाना, कहाँ पुगेछ हेर्नुहोस्, सबै अनलाइन अनलाइन। त्यही भएर म भन्छु at least you save the money है, सेभ गर्नुहोस् अनि यो रिसर्च गर्नुहोस्, बुझ्नुहोस् होइन। अझै अरू हजुरले केही कुराहरू छुट्टै मलाई चाहिँ अब बुझ्नु केही अझै यसको बारेमा बुझ्नु चाहनुहुन्छ होइन, यदि छ भने हजुरले मलाई कमेन्ट सेक्सन बक्समा चाहिँ आएर चाहिँ मलाई कमेन्ट गर्नुहोस् न, भरे म त्यो हजुरलाई ब्याक गर्छु। त्यो भएर मेरो आज बिदा पनि छ है, जो जो जहाँबाट लाइभ हेरिराख्नुहुन्छ उहाँलाई एकदम धन्यवाद होइन। अनि त्यही भन्नेछु, हेर्नुहोस् लाइफ चेन्ज गर्नुहोस् है, जमाना कहाँ छ, त्यसै हजुरको लाइफस्टाइल चेन्ज हुँदैन, एउटा जागिरले मात्रै हुँदैन। मलाई पनि कहाँ पुग्छ एउटा जागिरले मात्रै, यसरी भएछ भए छैन, कति वर्ष भयो, म पनि 16 वर्ष भयो, मभन्दा पनि अहिले हजुरहरू अब 20 वर्ष 25 वर्ष त्यो अब त्यसरी काम गरिराख्नु भएको छ भने है, आफ्नो एउटा भनौँ न लाइफलाई एउटा भविष्यलाई एउटा सोच्नुहोस् कि एउटा चेन्ज गर्नु लागि चाहिँ होइन। जबसम्म हजुरले यस्तो लाइफको चेन्ज गर्छु भनेर सोच्नु भएको छैन भने हजुरले कहिले पनि अगाडि बढ्नु सक्नुहुन्न। मैले त गरिसकेको छु, मैले किनभने भोलि या त पर्सि मैले गएँ भने घरबाट मैले आरामले यो काम गर्न सक्छु, किनभने मेरो फ्युचर छ यसमा है। त्यो देखेर यसमा त्यो मात्रै होइन, अब भोलि पर्सि हजुरले घरबाट गएर परिवारलाई टाइम दिन सक्नुहुन्छ, आफ्नो काम गरेर पनि यता अलिअलि घरको काम 2 वा 3 घन्टा मात्रै हेर्नुहोस्, जानुहोस्, इन्जोय गर्नुहोस्, घुम्नुहोस् होइन। हामी कति अहिले अब यहाँ काम गरेको भने कोही अब 52 डिग्रीको घाममा खाडीमा यसरी दाजुभाइहरू काम गरिराख्नुपर्छ होइन। म यहाँ माल्दिभ्समा अहिले 32 डिग्रीको घाममा छ है, त्यसरी हेर्नुहोस् त। तर यो डिजिटल अनलाइन बिजनेसले यो मात्रै होइन कि हामीले चाहिँ हाम्रो बाबु नानीको नाममा पछि ट्रान्सफर गर्नु सकिन्छ यो बिजनेस भनेको होइन है। त्यति फाइदा छ, यो बिजनेस पनि गर्नु मिल्छ, किनभने यो भनेको त एउटा लङ टाइम लास्टिङ हो, यो लाइफ टाइम एउटा डिजिटल अनलाइन बिजनेस हो कि हामीलाई कुनै यो कुनै एक्सपायर हुँदैन, गइरहेको छ आफ्नो भोलि भोलि आफ्नो नाति पलान्तीलाई चेन्ज भइराखेको हुन्छ, यो नाम चाहिँ चेन्ज गर्नु सक्नुहुन्छ सारी होइन। त्यसरी म त्यही भएर चाहिँ हजुरलाई सेयर गरेको होइन, मैले जति जाने कुराहरू त्यही हो। यदि हजुर इन्ट्रेस्टेड हुनुभयो भने त्यही हो, मेरो अगाडिपट्टि स्क्रिनमा मेरो छ वेबसाइट, त्यो वेबसाइटमा गएर पहिलो नम्बर त्यही हो है। अघि पनि भनेको छु मैले हजुरहरूलाई कि नाम र इमेल दिएर चाहिँ राख्नुहोस्, त्यहाँ भिडियो आउँछ त्यो हेर्ने। यदि हजुरलाई आएन सकेन भने चाहिँ मलाई मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले मेसेज गर्नुहोस्, मलाई ड्रप गर्नुहोस् मेसेज, म अवश्य हेल्प गर्छु, हजुरलाई सपोर्ट गर्छु होइन। यो बिजनेस मेरो लागि मात्रै होइन, हजुर जोइन हजुरको लागि होइन, सबैको लागि हो अहिले है। तर एउटा कुरा के भन्छु भने म अहिले हजुरलाई के सेयर गर्छु, म अहिले वर्ल्डमा भनौँ न हामीसँग यो 30 कन्ट्रिजले चाहिँ 30वटा देशले चाहिँ यो सुरु गरिसकेको छ बिजनेस, यो डिजिटल अनलाइन बिजनेस 30 कन्ट्रिजले है। तर अहिले नेपाल कति नम्बरमा छ थाहा छ? टोप नेपाल चाहिँ टोप मेम्बर्स भनेको चाहिँ 7 नम्बरमा छ अहिले नेपाल। हेर्नुहोस् कति कति अगाडि पुगेको छ। मैले जोइन गर्नुभन्दा अगाडि त्यति थिएन यो त्यतिखेर है, अगाडि एक वर्ष अहिले दिनोदिन रातो दिन यसरी बढिरहेछ के, किनभने यो छ नि त यसमा, यो बिजनेसमा दिएको छ, त्यही भएर चाहिँ भविष्य छ होइन। कति प्रायले चाहिँ अब भनौँ न विदेश जानुको लागि खोजिराख्नु भयो, तर पनि यो एउटा प्लेटफर्म, यो डिजिटल अनलाइन प्लेटफर्म चाहिँ देखेर उहाँहरूले उनीहरूको चेन्ज गर्नुभएको छ उनीहरूको माइन्ड होइन, mindset change, positive mindset change गरेर चाहिँ घर गएर अब म यही काम गर्नु पऱ्यो भनेर यसैमा एउटा सानो लगानी गरेर चाहिँ उहाँहरूले अगाडि यसरी सुरु गर्नुभएको छ है। त्यस्तरी हजुरले पनि गर्नुहोस् है, राम्रो छ। कुनै पनि यो प्लेटफर्म भनेको हजुर 7वटा प्लेटफर्मबाट गर्नुपर्ने हामीले यो डिजिटल अनलाइन बिजनेस जहाँबाट पनि जुनै पनि प्लेटफर्मबाट गर्नु मिल्ने। हेर्नु त्यो सजिलो छ, किनभने त्यो प्लेटफर्म जुन हामीले अहिले चलाइरहेको छौँ नि, अरूको कन्टेन्ट रातो रातो दिन हेरिरहेको छौँ हामीले मोबाइलमा यसरी है, यसरी स्क्रोल गरी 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 हेर्छौँ नि होइन हामीले यसरी। तर त्यो टाइम यसैमा दिनुहोस्, हामीलाई चाहिँदैन नि त 2 वा 3 घन्टामा त्यो हामीलाई त्यो भनौँ हजुरले टाइम पाउँदाखेरि 5 घन्टा 6 घन्टा 4 घन्टा पनि हेरिरहेको हुन्छ। म पनि त्यस्तै थियो पहिला अहिले है, तर मैले अहिले टाइम आफ्नो सदुपयोग गरेर आफ्नो फुल टाइम जब यता 10 घन्टा लगेर काम गरेर सकेर मैले यो यस्तो भ्याएछु गरेछु भने चाहिँ मेरो लागि हो, यो मेरो भविष्य छ, यसमा दिन्छ होइन, राम्रो आफ्नो फ्यामिलीको लागि पुरा राम्रो हुन्छ, त्यही हो है।
आजलाई मैले चाहिँ यति नै सेयर गर्दै म फेरि भोलि पनि आउँछु म है। सबैजनालाई एकदमै धन्यवाद। ल, आज मेरो लाइभ आउनुभयो, हेरिदिनु भयो है त, सबैजनालाई thank you so much for watching my live भन्दै म चाहिँ अब बिदा चाहन्छु। Bye bye, have a good day है सबैजनालाई।